गाइज नमस्ते।
नमस्ते।
मेरो तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार होइन।
हजुर हजुर।
अनि आज हामी यत्तिकै बसिरहेका छौँ होइन।
पकाउनु म गुन्द्रुक केलाउला, तिमी मासु पकाउनु म मसला भिजाउला, बाँचे सँगै बाँचौला, मरे सँगै मरौला। यो चाहिँ केटी फकाउने गीत हो हजुर।
मासु पकाउने कि केटी पकाउने?
मासु पकाउने होइन नि, केटी पकाउने गीत हो। यो हो हरियो मिठो गाउँको जरिङ्गोको साग, रामेछापको जरिङ्गोको साग हो। कस्तो लाग्यो?
रामेछापकै खसीको मासु।
रामेछापकै खसीको मासु हो।
हामी चाहिँ एकदमै तेल आज एकदमै तेलहरू चिल्लो पिरो केही नहालिकन सादा बनाएको छौँ है।
किनभने हाम्रो गेस्टले आज हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। हामी चाहिँ काठमाडौँ आइसकेका छौँ। हिजो कि अस्तिको दिन आएको?
आएको थुप्रै भइसक्यो नि।
आएको 4-5 दिनै कति भइसक्यो। भिडियो चाहिँ पिटिकै बनाउन पाएको थिएन। आज चाहिँ हामी भिडियो बनाउँछौँ किनकि हामीसँग गाउँको थुप्रै स्टक भिडियोहरू बाँकी थियो र आजसम्म भिडियो नबनाएको। आज चाहिँ हामी भिडियो बनाउँदैछौँ। भिडियो के बनाउँदैछौँ भन्दा चाहिँ आज शुद्ध भेज, शुद्ध भेज, प्योर भेज, यस्तो भेज कि यस्तो भेज कि कुरै छोडिदिनु, म तपाईँहरूलाई देखाउँछु होइन।
शुद्ध भेज खाने चिजको।
शुद्ध भेज खाने चिजको मासु बनाउँदैछौँ क्या। त्यसले घाँसभन्दा बाहेक केही नै खाँदैन कि, घाँस र पानीभन्दा बाहेक अरू केही खाँदै खाँदैन। त्यस्तो चिजको हामी मासु पकाएर खाँदैछौँ आज। त्यो चिज के हो भनेर अब देखाउँदैछु म, हेर्नु होला। यहाँ चाहिँ हाम्रो यो सिम्टाको अचार, त्यसपछि यो सिम्टा आलुको अचार बन्नलाई हाम्रो रेडी अवस्थामा राखिसकेको छ। हामीले चाहिँ रेडी गरेर मात्रै आज भिडियो बनाउँदैछौँ होइन। त्यसपछि यो देख्नुभयो तपाईँहरूले, तरकारीको लागि यो आइटमहरू बन्दैछ। अनि यो काटकुट गरेर टक्क राखेको यो। अनि यो हो हाम्रो पुलाउको लागि, यो हो पुलाउको लागि, यो चाहिँ यो भेजको लागि हो। यो चाहिँ एकदमै भेज, शुद्ध भेज। यसले चाहिँ घाँसै मात्रै खाने, अरू केही नखाने, घाँस र पानी अनि दाना मात्रै खाने भएर यसलाई मैले भेजको नाम दिएर यो भेजको मासु बनाउँदैछौँ हामी। ठुलो राम्रो खालको लोकल एकदमै प्योर दामी खालको खसीको यो लिएर आएको। तर यो मासु काट्ने भाइले अलिक राम्रो काटिन्छ, भाइलाई पनि म सजेसन दिन्छु। बरु सुन काट्दाखेरि तलमाथि पर्ला भाइ, दायाँ बायाँ पर्ला, फरक पर्दैन। मासु काट्दा चाहिँ चट्ट मिलेको पिस काट्नु पर्ने। यसपालिको मासु अलि मिलेको रहन्छ, त्यो पनि भन्न चाहन्छु म। अनि अब यहाँ पकाउने तयारी हुँदैछ। अनि अब के गर्नु र, यस्तै हो होइन। यो कोही यहाँ मेकअप गर्दैछ नि, देखिहाल्नुभयो तपाईँहरूले। Hello guys.
Hello guys नमस्ते।
नमस्ते।
मेरो तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्कार होइन।
हजुर हजुर।
अनि आज हामी यत्तिकै बसिरहेका छौँ होइन। के हो अरू?
भेजको मासु पकाउँदैछौँ।
भेजको मासु पकाउँदैछौँ आज हामी। एकदमै लोकल भेज हो त्यो चाहिँ होइन।
हजुर।
लोकल भेजको चाहिँ हामी मासु पकाउँदैछौँ।
अब आज हामी क्यामेराम्यानलाई पनि देखाउँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ यतिखेर हाम्रो क्यामेराम्यान। अब भन्दै भन्दै म चाहिँ फेरि यहाँ आएँ। किन आएँ भन्दाखेरि चाहिँ यो मासुको पिस चाहिँ यसपालिको हामीले उता बानेश्वरबाटै ल्याउने गरेको थियौँ होइन। त्यहाँको चाहिँ एउटा देब्रे हातले काट्ने भाइ हुनुहुन्थ्यो, त्यो भाइले चाहिँ खतरा पिस काट्नुहुन्थ्यो, यस्तो हिराको टुक्रा जस्तो पिस पिस बनाउनुहुन्थ्यो होइन। यसपालिको मासुमा चाहिँ मलाई अलिक चित्त बुझेको छैन। अनि यो कुमार दाइले भनेको हाम्रो कुमार मुस्कान मासु पसलबाट ल्याउने हो खासमा होइन। अब भाइलाई अलिअलि कटिङको लागि सिकाउनु पर्ला भनेर नि दाइलाई यसो सूचना दिएको होइन। दाइले पनि हेर्नुहुन्छ हाम्रो भिडियो, मलाई थाहा छँदैछ। अलि ट्रेनिङ पुगेन जस्तो छ भाइलाई होइन। हल्का अब भाइले गरेको काम नराम्रै हो भन्न खोजेको होइन, अलिअलि भाइलाई सजेसन दिनु होला। पिस चाहिँ चट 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 काटिदिनु, त्यो त्यान्द्रा तुन्द्री बनाएको राम्रो हुँदैन खसीको मासु। यसै त तपाईँको 1400 रुपियाँ 1300 रुपियाँको किलोको मासु, त्यसमाथि त्यान्द्रा तुन्द्री कुखुरा आन्द्रा जस्तो बनाइदिएपछि मिठो हुँदैन भन्न चाहन्छु। धन्यवाद गाइज। अब हामी पकाउन लाग्दैछौँ।
यता चाहिँ धमाधम पकाउँदै पाक्दैछ, पकाउँदै। यतातिर चाहिँ बाहिर निस्किने तयारी हुँदैछ।
म चाहिँ निस्किन लागेको होइन।
अनि खाना खान।
खाना खाने बेलासम्म म आइपुग्छु होइन।
ओके।
सानो काम विशेषले म निस्किनु पर्ने भयो होइन।
Okay okay.
दाइ चाहिँ एकदम मिठो मिठो पकाएर राख्छु भाइ, तँ काम सकेर आइज भन्दैछ होइन।
यहाँ पुरै पाक्दैछ, तेल खनाउँदै पाक्दै।
पाक्दैछ पाक्दैछ। अब लु।
लु सबैजनालाई बाई बाई, म चाहिँ अहिले गएँ ल।
ल।
ओके।
टक्क काम सकेर।
तर मासु सम्झेर म कुदै कुदै आइहाल्छु। बाटोमा बस्नु पुरै छैन।
बाटोमा नबस्नु, मासु पाकिसक्छ, खाइसकिएला भन्ने डर छ।
म उही बाटोमा चल्छ अनि म त आइहाल्छु।
ल।
आज चाहिँ हाम्रोमा चाहिँ अब स्पेसल भन्नुपर्छ होइन, स्पेसल गेस्ट आउँदै हुनुहुन्छ फेरि। अनि उहाँहरूलाई पनि देख्नुहुन्छ।
को गेस्ट हो पछि देख्नुहुन्छ आफै।
अब उहाँहरूले देखाउन मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरा हो फेरि।
एकदम। ओके। ल।
सके देश विदेश घुमौला, चार धाम डुलौला, नसके पहाडको खेती छँदैछ, आलु रोपौला तोरी छरौला, तिमी भात पकाउनु म गुन्द्रुक केलाउला, तिमी मासु पकाउनु म मसला भिजाउला, बाँचे सँगै बाँचौला मरे सँगै मरौला। यो चाहिँ केटी फकाउने गीत हो हजुर।
मासु पकाउने कि केटी पकाउने?
मासु पकाउने होइन नि, केटी पकाउने गीत हो। यो हो हरियो मिठो गाउँको जरिङ्गोको साग, रामेछापको जरिङ्गोको साग हो। कस्तो लाग्यो?
यो चाहिँ रामेछापकै खसीको मासु।
रामेछापकै खसीको मासु हो।
हामीले चाहिँ एकदमै तेल आज एकदमै तेलहरू चिल्लो पिरो केही नहालिकन सादा बनाएको छौँ है,
किनभने हाम्रो गेस्टले आज अमिलो पिरो चट्ट पिरो खानुहुन्न, त्यो भएर यता पाक्दैछ अब खसीको मासु।
अचार मोलिँदै। यो चाहिँ गाउँकै के लोकल सिम्टा होइन त?
सिम्टा।
सिम्टा भनेको चाहिँ चुच्चे करेला बरेला जे भने पनि होइन,
बरेलाको सुकाएर
अनि त्यो सुकाएर राखेको हुन्छ होइन, त्यति बेला भित्रको बियाँ फालेर हरियोमा। अनि अहिले चाहिँ त्यसलाई हल्का भिजाए पनि हुन्छ, हल्का बफाएर भनौँ न, हल्का उमालेर अनि आलुमा।
हल्का उमालेर पकाएर आलुमा अचार मोल्ने, दामी स्वाद हुन्छ। यो हाम्रो मासु चाहिँ अब करिब करिब सिठी लगाएर ठिक्कको भएको छ। यो चाहिँ अलिक चिल्लो पिरो एकदम कम भएको मासु हो, चिल्लो छँदै छैन, एकदमै सादा बनाइएको छ।
चिल्लो त छँदै छैन जस्तो छ त, अनि
यो चाहिँ बोइल गरे जस्तो देखिन्छ, हेर्नुहोस् यी।
बोइल गरेको जस्तो छ है।
अब यो पाकिसकेको छ,
यसलाई चाहिँ
चट्ट बनाइदिने हो। हेर्दै खाउँ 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 लाग्न थालिसकेको छ। यो चाहिँ यस्तो हड्डी भएको चाहिँ एकदम बबाल मासु हो, हेर्नुहोस्। बिरामीले खाने जस्तो छ, किनभने हाम्रो आज आउने गेस्ट पनि अलिक हेल्दी खानुहुन्छ, चिल्लो अमिलो पिरो खानुहुन्न, त्यो भएको भएर। ल यतिको रेडी भयो, खन्याएर टक्क राखियो। अब म चाहिँ पुलाउको तयारी गर्छु। यति भाँडा माझेर चट्ट पुलाउको तयारी गर्ने हो। भाँडा चाहिँ माझिहाल्नु।
खाउँला भन्ने थियो।
ठाउँ त निकै ठुलै भएको, बनाउनको तरिकै नमिलेर त कि।
हराउनु त्यत्रो टोइलेट हुन्छ नि कतै।
के हो र?
के होइन यसो
खाना अरू पनि छ है यहाँ, थोरै देखेको थोरै भन्छ र कुकरभरि छ। मैले थोरै तताएको मात्रै सेलाएको भएर।
यो चाहिँ ढुँडी परेको पाउरोटी भेटियो। डेट चाहिँ यहाँ लेखेको छ यसको होइन, भोलि एक्सपायर हुने रहेछ भनेर लिएर आएको, देखेरै ल्याएको, तर डेट हेऱ्यो, डेट अनुसार नहुँदो रहेछ। यो नाङ्लो बेकरीको होला कि के को हो यो?
यहाँ चाहिँ म देखाउँछु।
नाङ्लो बेकरीको, तर भाटभटेनीमा किनेको।
आजै खाइहाल्ने त हो नि भनेर ल्याइयो होइन।
यहाँ पनि ढुँडी छ, यहाँ एउटा ढुँडीको थोप्लो छ त्यहाँ,
यहाँ चाहिँ एउटा ढुँडी छ यो चाहिँ। त्यसपछि यो मैले अन्त पनि धेरै ठाउँ देखेको छु होइन, खोज्दै खोजिरहँदा
यहाँ छ, यहाँ छ एउटा ढुँडी लागेको ठाउँ यही भइहाल्यो होइन। अनि अर्को हरियो भएको छ कि एउटा ठाउँ, त्यो यहाँ भर्खर यहाँ यहाँ
अलिक टल्किएर देखिँदो रहेछ।
यहाँ देखिरहेको छ, यहाँ क्लियरै देखिन्छ, यहाँनिर यही देखिहाल्नु भयो।
ढुँडी रहेको छ यो। अब आजै बनाएको भिडियो, भर्खरै किनेर ल्याएर चेक गरेको हो। त्यो भएर यो बेकरी चाहिँ खाइहाल्नु उपयुक्त छैन। नाङ्लो बेकरीको भाटभटेनीले बेच्ने सबैमा ढुँडी लागेको छ। यतातिर पनि देख्न सक्नुहुन्छ, तर यहाँ अलिअलि प्लास्टिक टल्क्यो। यो कालो कालो भागहरू अब अहिले फेरि क्लियर देखाउँ, भोलि फेरि होइन भन्न पनि सक्छन्। यहाँ एउटा, यहाँ एउटा, अनि यो भित्रको ढुँडी रहेछ होइन। नजिकबाट हेर्नुहोस्,
ढुसी आएको छ, ढुसी पुरै।
अनि यो दुनोट चाहिँ, यो र यो दुनोट चाहिँ एकदमै बिग्रेको छ। हामीले प्याकेट खोलेको छैन, खोलेर हेर्ने हो भने यहाँ अरू पनि छ। यता पनि कालो, यतातिर पनि कालो भएको छ यसको, यहाँभित्र पनि कालो छ। यो चाहिँ नखाँदा राम्रो रहेछ। अब भोलि लगेर एकचोटि भाटभटेनीमा भन्ने हो, ठुलो कुरो त होइन यो, होइन, फाल्न नि सकिन्थ्यो, तर यो फालेर त भएन नि त्यो त होइन। उनीहरूले फाल्नुपर्ने कुरा हामीले किन फाल्ने?